हेलो साथीहरू, म तपाईहरुको लागि ब्लड रिलेसन क्वेसन लिएर आइसकेको छु। आइक्यू क्वेसन हो यो, प्रायः जसो इक्जामहरूमा सोधिरहन्छ, विभिन्न किसिमको इक्जाममा। यसको ट्रिक सहित हामी सिक्नेछौँ। तपाई पनि यस्तो क्वेसन आयो भने मजाले सल्भ गर्न सक्नुहुन्छ। यहाँ हेर्नुस्, अब क्वेसनमा के भन्छ, रामले पर्खालमा झुन्डिएको फोटो देखाउँदै भने ऊ मेरो बुबाको बुबाको छोरीको छोरा छ भने राम र फोटोमा भएको व्यक्तिको सम्बन्ध पत्ता लगाउनुहोस्। यस्तो क्वेसनमा हेर्नुहोस् के के गर्नुपर्छ। हेर्नु, सबभन्दा पहिला त रामसँग सोधेछ, तब राम लेख्नुहोस्। अब रामको रिलेसन, रामको पहिला के भनेछ, रामको बुबा। रामको बुबा भनेको त रामभन्दा अलिकति माथिल्लो जेनेरेसन छ। त्यसो भए एक लाइन माथि तानेर मैले रामको बुबालाई एफले जनाएँ, भन्नुको अर्थ फादर भयो। त्यसपछि बुबाको बुबा भन्नुको अर्थ बुबाको बुबा भएपछि एक जेनेरेसन अझै माथि हुन्छ, भन्नुपर्दा यो के भइहाल्यो, जिएफ भयो, ग्रान्ड फादर। त्यसपछि भन्छ बुबाको बुबाको छोरी, भन्नुपर्दा अब बुबाको बुबाको छोरी भन्दा एक जेनेरेसन डाउन भयो, छोरी भनेको तलको छ, भन्नुपर्दा यहाँ भन्दा तब बुबाको भन्नुको अर्थ फुपू भयो। यो बुबाको त सिस्टर भइहाल्यो नि, र रामको के हुन्छ, बुबाको बहिनी त फुपू भइहाल्यो, फुपू लेखौँ हामी यसलाई, फुपू भयो। त्यस्तै बुबाको छोरीको छोरा भन्नुको अर्थ यसको छोरा भयो, भन्नुपर्दा अब यसको छोरा के हुन्छ त, रामको भाइ हुन्छ। त यसरी हामीले हेर्नुहोस् त, रामको फुपूको छोरा के हुन्छ, भाइ हुन्छ नि त। राम र फोटोमा भएको व्यक्तिको सम्बन्ध के छ, दाजुभाइको। यसरी हामीले यस्तो ब्लड रिलेसन क्वेसन समाधान गर्न सक्छौँ। अब माथिल्लो छ भने यसरी माथिल्लो एरो देखाउँदै जानुहोस्, तल छ भने तलतिर देखाउँदै जानुहोस्। हस् त, धन्यवाद। यसरी तपाईँहरूले पनि सल्भ गर्न सक्नुहुन्छ।